ट्राई हानेको थिएँ होइन। ल अगाडि के भयो फेरि? हाने क्या, के भयो होला? हाने क्या होमा, कसले कसलाई हाने होला?
यसो हेर्दा सानो जस्तो देखिन्छ कि।
लाजको त सानो ठुलो ठुलै होला त।
ठुलो चाहिँ हुन्छ होला त।
लाग्छ लाग्छ।
सो वाट्सअप गाइज है, अनि आइसकेको छु। अनि आज चाहिँ मैले यो निकालिदिएको। अनि वाट्सअप ल ल ल कुकुर पाउला है, लाड्छ क्या मा। अनि अलिकति देखिएन, देखिरहेको तर अनि अगाडि होइन केटाहरू ल है। अनि म चाहिँ आइसकेँ। अनि आज चाहिँ रङ लोकेसनमा आएर बसिरहेको छु कि म चाहिँ, कस्टमर चाहिँ अन्त लोकेसनमा होइन, अनि म चाहिँ यता यो रङ लोकेसनमा आएर बसिरहेको छु। यो कस्टमरलाई मैले पहिला नै पुरा हो कि पुऱ्याउनु चाहिँ, तर अहिले चाहिँ लोकेसनमा अलिकति झुकिएँ म। अनि आज चाहिँ हामीसँग सामान धेरै नै छ, धेरै भन्नाले अलिअलि छ, त्यो 5-6 वटा सामानहरू बाँकी छ। अब चाहिँ अहिले लगभग लगभग एकचोटि ल लगभग लगभग अहिले चाहिँ 2 बज्न लाग्यो। अनि 2 बज्न लाग्यो यहाँ मेरो घडीमा त्यही देखेर, मेरो घडीमा चाहिँ 2:32 देखाएर है। मैले चाहिँ अलिकति टाइम छिटो राखेको छु नि त। अनि this is हाम्रो हनुमान गेट। ल हनुमान गेटमा छु म चाहिँ अहिले। अनि त्यो दाइ चाहिँ यो प्रहरी बलमा अन्न भनेर भन्नु भइरहेको थियो। सो त्यहाँनिर जानु पऱ्यो। अब त्यो दाइले चाहिँ सामान खोलेर चेक गरेर हेर्छ, मलाई थाहा छ। डाइरेक्ट मिल्दैन भनेर भनिदिनु पर्ला जस्तो छ, किनकि त्यो दाइले योभन्दा अगाडि पनि ल्याङ गरे हो होइन। अब अहिले पनि त्यस्तै नै गर्छ भन्ने मलाई लागिरहेको छ मनमा, किनकि अनलाइन सामान अब त्यो खासै उयो हुँदैन जस्तो लाग्छ कि मलाई पनि। अनलाइन सामान हो, अलिकति उयो त भइहाल्छ होइन, भिडियोमा देखाएको जस्तो त कहाँ हुन्छ त नि। अनि त्यही भएर चाहिँ अलिक कस्टमरहरूले चाहिँ सामान खोलेर चेक गरेर हेरिदियो भने चाहिँ तनाव हुन्छ मलाई। अनि त्यही हो भएको त, अरू केही पनि होइन, त्यही हो भएको चाहिँ। अनि यतातिर छु ल, कन्टेन्ट नै यही भइरह मेरो। अब कन्टेन्ट त के भन्नु होइन, यहीँ होला। ऊ त्यो दाइ हो कि
कहाँ उता
त्यो त उतापट्टि गएर बसिरहेको छु म चाहिँ, बिर्सिरहेको छु कि।
हेरौँ पहिला होइन सामान के हो।
हेर्नु न, हेर्नु न,
यहीँबाट गयो कि उताबाट गयो?
यहीँबाट गएको म चाहिँ, त्यहाँनिर जस्तो लागेको थियो कि मलाई चाहिँ, अनि झुकिरहेको छ कि।
क्लासमा हो कि सामान कहिले आयो त? हिजो आइपुग्यो।
सामान आज बिहान, हिजो आएको भए हिजै आउँथ्यो, आज बिहान आइपुगेको थियो सामान।
2000 भन्नुभएको थियो होइन?
हजुर
2000 भन्नुभएको थियो होइन?
यसको 2220 तपाईँको डेलिभरी चार्ज त गरेर
के छ अनि दाइ?
डेलिभरी कुन साइजको पठाएको
लार्ज भने लार्ज
लार्ज
लार्ज नै हो, 220 त्यति नै लिन्छ।
डेलिभरी चार्ज कति? 220 हो? काठमाडौँबाट त नजिकै हुनु हो त यार।
खै अब हामीले लिने होइन,
150 होला नि यार।
हाम्रोमा कोटपुर नेपालमा पो त यार मगाउँछौँ यार, 150 रुपियाँ लाग्छ नि यहाँ, कति महँगो हुन्छ यार।
होइन, अस्ति पनि मगाउँदा 150 त थियो।
आएको
तपाईँको यो डेलिभरी छुट्टै हो क्या हो कि कस्तो?
खोइ छुट्टै भन्नाले कम्पनीले लिने हो
होइन, यो ऊ आउँछ नि अर्को झोला भिरेर,
दराजको।
दराजको हो कि के के को हो?
खै के को यसमा चाहिँ चार्ज अलिक महँगै छ कि तपाईँको,
ए नत्र 150 नै चार्ज, 150 नै
लिनुपर्ने चाहिँ त्यति नै हो, तर अलि यसमा चाहिँ बढाएरै लिन्छन्। जे होस् यसमा तपाईँको यस्तो छ नि त, सामान आजको भोलि नै आइपुग्छ, त्यस्तै जोड गऱ्यो भने
यस्तो 2000 म त यहाँ यस्तो भनेको गोजीरो होला भनेको सोको लागि राखेको।
जाडो महिनामा ठिक्क हुन्छ,
खै लाउनु त,
कहाँ लगाउनु?
यसो हेर्दा सानो जस्तो देखिन्छ कि।
लाजको त सानो ठुलो ठुलै होला त।
ठुलो चाहिँ हुन्छ होला त।
लाग्छ लाग्छ।
लाजको मगाइसकेको ठुलो उस खोला
ए दादा छैन नि, अहिले लिन्छु लिनु त।
डाटा छ।
हटस्पट खोलिदिउँ म, हटस्पट छ नि मसँग।
छैन।
खोल्दैछु हेर्नु त।
वाइफाई त वाइफाई छ, तल्लो छ त्यहाँ, फेरि पर जान्छ।
ए खोल्दैछु हेर्नु न,
यहाँ त फेरि टिप्दैन कि हाम्रो।
मलाई नै
खोल्दैछु, यसमा गरिदिनु ल। ग्यालेक्सी है नाम हटस्पटको, समाएर गर्नु तपाईँले यसरी नै अटोमेटिक पैसाहरू देखाउँछ ल, क्लिक गर्नु परेन।
ए वाइफाईको भनेको पेमेन्टको हो।
हजुर ए वाइफाईको पासवर्ड छैन त्यहाँ वाइफाईको, हेर्नु त ग्यालेक्सी नाम। ए तपाईँले चाहिँ वाइफाईको भनेर गरेर होला, वाइफाईको भनेर गर्नु भएर त्यहाँ ग्यालेक्सी नाम उयो छ भने त नाम पासवर्ड छैन, ग्यालेक्सी भनेर छ भने त पासवर्ड छैन, भएन।
हजुर। पैसा हाल्दा हुँदैन, पैसा हाल्दा हुँदैन।
हजुर हुँदैन नि त्यसरी, फेरि हामीलाई घाटा लाग्छ फेरि, हामीलाई भन्दा नि मलाई पुराको 30 रुपियाँ पाउँछ।
2220 होइन?
अँ
ए त्यहाँ अटोमेटिक हुने हो।
अँ अटोमेटिक आउँछ। भयो भयो दाइ,
हो।
ल दाइ धन्यवाद तपाईँलाई। गयो दाइ। ओए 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 झन्डै लडाइँमा। अनि मान्छेहरू चाहिँ अलिकति भएन यो है, अलिकति त्यो अब डिस्काउन्ट गरिदिनु भनेर भन्छ। अब हामीले म पसलवाला भए मैले कसम डिस्काउन्ट हानिदिन्थेँ होइन। अब म पसलवालै होइन, अब कसरी डिस्काउन्ट हान्ने भने मैले यार कुरा बुझ्नु पऱ्यो नि होइन। अब म पसलवाला भए मैले डिस्काउन्ट हान्थेँ नि त। अब म राइडर होइन, अब म 50 रुपियाँलाई काम गरिरहेको छु। अब त्यो मान्छेले अब 20 रुपियाँ छुट दियो भने अब म 30 रुपियाँमा काम गर्ने यार होइन। हरेक एकजनाले होइन, हरेकले भन्छ भाइ डिस्काउन्ट गर, यत्रो गर्छ डिस्काउन्ट मेरो पसलमा होइन, मेरो पसलमा भएको डिस्काउन्ट गर्नु त। हिजो पनि अब के केस भयो भन्दाखेरि अलि त्यो किलोको हिसाबले सामान दिनुपर्छ चाहिँ डेलिभरी चार्ज अलिक धेरै हुन्छ नि त। अनि डेलिभरी चार्ज अलि धेरै धेरै भएछ, ल ल 2500 कति हो भएको थियो होइन। अनि 2520 भयो कति भएको थियो। अनि भाइ 20 रुपियाँ चाहिँ डिस्काउन्ट गर न ल रेमा। अब के भन्ने त, अब रुइराख 20 रुपियाँलाई, ल ल ल भन्यो। अनि 20 रुपियाँ छोडिदिएँ मैले। ल ल के थु गरे यार गाडीभित्रबाट के गर्छ यार केटाहरू, थत गाडी चढ्न नसक्नेहरू किन न म असरी स्कुटी यार होइन। अनि त्यही हो। अनि अघिदेखि चाहिँ मलाई कस्तो बाइक चलाउनु मन लागिरहेको कि मैले अस्ति एकचोटि ओए केटाहरूको बाइक ट्राई हानेको थिएँ होइन। ल अगाडि के भयो फेरि, हाने क्या, के भयो होला, हाने क्या हो, कसले कसलाई हाने होला, ल के भयो यहाँ, म त हाने क्या हो भनेर यसो अब अगाडि अगाडि क्या अब ट्रक छ अगाडि तर मलाई बाज्दैन कि के भयो भनेर हेर्न लाग्यो। अब यसो भिडियोमा क्याप्चर हान्थ्यो नि त, फेरि तलको सामान झऱ्यो भने तनाव हुन्छ, भिडियोमा क्याप्चर हान्थ्यो नि त भनेर अगाडि अगाडि हिँडेको मा केही भएको छैन रहेछ। अब तल मान्छेहरू भिड हानिदिने कि यो नेपालीहरू लब लब त कामै छैन, हावा तामा जम्मा भइन्छ। लमा कार प्लस ट्रक कुदा सजनमा कुदा, ए केटाले कटाउँछ, केटोले कटाउँछ कटाउनु चाहिँ। अनि मैले निकाल्दिएँ है केटाहरू। आजको हाम्रो भ्लग स्पेसल चाहिँ के कस्तो हल्लायो, आज हाम्रो भ्लग स्पेसल चाहिँ के छ भन्दाखेरि हेर्नु न, यो छैन कि यहाँनिर थियो नि एउटा चिज तपाईँहरूले जुन देखिरहन्थ्यो त्यसले गर्दाखेरि अलिकति लुक्स खराब देखिरहन्थ्यो होइन। अनि त्यसलाई चाहिँ आज मैले फाँडिहाल्दैछु कि बिहान नै घरमै उयो गरेर फाँडिहाल्दैछु। अब फेरि कल आयो, कल आएपछि उठाउनै पर्छ है केटाहरू। क्यानमा काम गरेपछि कल आएपछि उठाएन भने दुःख पाइन्छ। उठाउँ ल कल। अब फेरि मोबाइल टच हुँदैन अनि किन कल उठाएन भनेर अनि गाली हामीले खान्छ है। भयो भयो टच भयो। हेलो हजुर,
हेलो, त्यो मेरो अनलाइन सामान आएको थियो, कहाँ हुनुहुन्छ?
म त यता रातमाटीतिर छु भन्नु त, रातमाटीतिर छु।
हजुर?
हजुरलाई बिहान कल आएन?
ए, भोरले भनेको थिएँ कि मैले यता हटिया भोरले।
ए हटिया भोरले भन्नुभएको थियो तपाईँलाई। बिहान कल आउँदाखेरि तपाईँले त्यही भन्नुभयो हटिया भोरले भनेर?
अँ,
ए तपाईँको लगभग 3-4 बजीसम्म त्यहाँ आइपुग्छ है।
3-4 बजी आइपुग्छ।
हजुर अँ, बिहान त्यो भन्नुभएको भए चाहिँ आइपुग्छ। हस् सर हस्। अब हामीलाई फेरि गाह्रो छ कि यहाँनिर फेरि होइन, मान्छेहरू हावातालमा कल गरेर अब मेरो सामान आएन बिहान मैले यहाँ ल्याऊ भनेर भनेको थियो भनेर भन्छ होइन। कसै कसैले चाहिँ भनेको हुन्छ अनि कसैले चाहिँ भनेको हुँदैन होइन। अनि अस्ति एउटा सामान के हो भन्दाखेरि मैले त बिहान भनेको थिएँ मेरो यहाँ ल्याइदियो भनेर भन्छ। त्यो मान्छेले भनेको छैन फेरि है, भनेको भएको भए त्यो मान्छेको सामान स्योर जान्छ के। त्यस्तो हिनामिना गर्नु मिल्दैन है। हाम्रो काम चाहिँ एकदमै नर्मल हुन्छ, एकदमै त्यो अलि उयो मान्छेलाई नराम्रो असर पार्नेवाला छैन कि, त्यस्तो काम छैन। अनि त्यस्तो भन्छ अनि सामान बेलुकासम्म त्यहाँ पुगेन। त्यस्तो भने भए तपाईँको सामान आउँछ भनेर मैले त अब कस्टमरलाई भन्ने हो नि त। अब बिहान लिएर आइदियो भने सामान त जान्छ नै। ए यो ट्रकहरूमा यस्तो हानिदिन्छु मैले होइन, यस्तो स्पिड हानिदिन्छु क्या फेरि। अनि त्यस्तो भन्छ। अनि त्यस्तो भने भए त सामान तपाईँको स्योरै आउँछ भनेर मैले भनिदिएँ होइन। अनि बेलुकासम्म मलाई कल आनेको छ आनेको छ है। म टोइलेट ओ लमा पछाडिको गएँ कि मेरोमा यत्रो खाल्टोमा छिरेँ नि केटा, यस्तै यस्तै खाल्टो रोड हेर न। अनि त्यस्तो भन्छ। अनि म घर जान्छु, घरमा टोइलेट जाँदाखेरि नि त्यही मान्छेको कल आछ होइन। अब सुत्नु पऱ्यो भन्दाखेरि त्यही मान्छे कल आछ। यसो अब बसौँ न त घरको मान्छेहरूसँग भन्दा पनि त्यही मान्छेको कल आछ होइन। हुँदा हुँदा राति त कल आयो आयो, मैले उठाएको पनि छ कि कल फेरि। अनि कोही कोही बेला चाहिँ उठाएन। अनि बिहान 6 बज्छ कि होइन, बिहानको फेरि त्यही मान्छे कल आउँछ मा। अब्बुई मलाई त मा टाउको दुखेर होइन। अनि मैले त्यस्तो त्यो सब कुरा कन्फर्म गरेर मात्र सामान आउँछ कि आउँदैन भनेर भनिदिन्छ क्या। अनि त्यति भनेपछि मलाई पनि ढुक्क, त्योहरूलाई पनि ढुक्क होइन। त्यही हो। लास्ट टाउको दुख्छ भने कोही बेला त्यो कस्टमरहरू पनि भेडो हुन्छ होइन। अनि एउटा यहाँ हाम्रो रातमाटे चोकैमा सामान दिनुपर्ने छ, अनि एउटा रिद्धि सिद्धिमा छ, अनि एउटा कहाँ पो छ कुन्नि। जे होस् मैले चिनेकै दिदीहरू यतातिर त सब मान्छे चिनिसक्यो, टोटल मान्छे चिनिसक्यो दादाले फेरि। यता यता होला मेरो मोबाइलमा वाइफाई चल्ला जस्तो, मोबाइलमा वाइफाई चलायो भएर नोटिफिकेसन ल हेऱ्यो नि डिस्प्ले।
सुरक्षा कोषमा आबद्ध हौँ। औषधि उपचार, दुर्घटना तथा अशक्तता, मृत्यु जस्ता जोखिममा सुरक्षाको साथै बुढेसकालको पेन्सन।
रोक ल। हेलो अँ दिदी बाहिर आउनु न, म यहाँ बाहिरै छु, तपाईँको घर बाहिर, यहाँ घर बाहिर आउनु न, म यहाँ तपाईँको घर बाहिरै छु। Sit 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 sit.
अस्तिको होइन नि, फेरि अस्तिबाट
हस् धन्यवाद।
सबै पेमेन्ट भइसक्यो भने है, भइसक्यो है।
अँ सब पेमेन्ट भइसक्यो हजुर। अनि केटाहरू मैले एउटा ट्रु कुरा बिर्सेँ यार, जुन कुरा चाहिँ मैले गर्नै पर्ने थियो त्यो कुरा चाहिँ मैले बिर्सेछु। ए मान्छेहरू यस्तो हेरिदिन्छ होइन, म अलिकति बोल्यो भने हेरिदिन्छ के ला, के बोल्यो यसले भनेर, के गरिरहेछ अहिलेको जेनेरेसन होइन, त्यस्तो टाइपको पर्छ होला मान्छेलाई। तर this is काम है, दुइटा काम सँगै गर्दैछु, एउटा डेलिभरी एउटा भ्लग। अनि बिनी पनि कम्प्लिट। अब एउटा चाहिँ हाम्रो उता छ, यो मोबाइलको नि डिस्प्ले जान थालेको थियो होइन। अनि यो मोबाइलको डिस्प्ले जाने कारण चाहिँ के हो भन्दाखेरि यसले च्याप्दा च्याप्दा केमा, यसले च्याप्दा च्याप्दा डिस्प्ले नै जान थालेको थियो। अनि अनि त्यही भएर चाहिँ मैले त्यो नै निकालेर फ्यालिदिएँ। जुन कुराले हामीलाई हानि गर्छ त्यो कुरा हामीसँग नराख्नु कि, जुन कुराले तिमीलाई हानि गर्छ नि होइन, त्यो कुरा निकालेर फ्यालिहाल्ने कि होइन। यस्तो कुरा बिर्स्यो मैले होइन, आज यस्तो कुरा बिर्स्यो होइन, मैले आज यस्तो कुरा बिर्सेको छ कि होइन। तेल हाल्नु पर्ने थियो कि केटाहरू, तेलै छैन भने मेरोमा, तेलै छैन, त्यो पनि कुदिन्छ कि यो होन्डाको हो नि त, होन्डा हो नि त होइन, तेल सुँगेर सुँगेर भने यार, सुँगेर कुदिन्छ। अनि हेर्नु रातमाटीतिर यस्तो विकास भयो, यस्तो ठुल्ठुलो घर छ यहाँ रातमाटीमा होइन, कसमै। अब त्यो दाइलाई एकचोटि कल हान्छु यार, त्यो दाइले भाइ विक्रम चोकमा आउने बित्तिकै कल हान ल भनेर भन्थ्यो। हान्नु त अब के छ र मरिलानु जिन्दगीको यात्रामा। 1800को क्याब मगाएको यार, यस्तो तिनवटा होला तर दसम लाग्छ। कल हानौँ ल दाइलाई। हेलो दाइ, ए म यो टक्कै यो विक्रम चोकबाट मासेर आउँदैछु ल। ल हस्। सो त्यही हो, अब जाउँ न आशिष चोक। This is, यो चोकलाई चाहिँ विक्रम चोक पनि भन्छ। अनि सुरु सुरुमा आउँदाखेरि मेरो झन्डै एक्सिडेन्ट भएको थियो। त्यही हो, जाउँ ल। सिधै मात्छ अनि एकदमै मजा लाग्छ कि मलाई चाहिँ। के कुराले मजा लाग्छ भन्दाखेरि यो बाटो नहिँडौँ भने पनि हिँड्नै पर्छ, यस्तो खान्डाङ खुन्डुङ खान्डाङ खुन्डुङ छ होइन। अनि त्यही भएर चाहिँ अब जाउँ त होइन, चट्ट पारामा जाउँ त, माथि नै जाउँ होइन। ल कुकुर त पुरै सोधिरहेको यार, माथि नै जाउँ न, त्यो दाइको माथि नै हो क्या, तर त्यस्तै लाग्छ मलाई। अस्ति नै एकचोटि पुरानो आएको थियो भाइ भनेर भन्नु भइरहेको थियो। अब लोजनालाई सामान परेर हुन्छ होइन, कसको सम्झिने कसलाई सम्झिने। ओ my God, यो बाइक पनि दामी छ यार कसम। बाइकहरू होइन, स्कुटी त खासै मोडिफाई गर्नु मिल्दैन होइन, अलिअलि लुक्सहरू चाहिँ दिनु मिल्छ स्कुटीलाई, तर त्यो साउन्ड मोडिफाईहरू पनि त्यस्तो हेर्नु न भ्यू, त्यस्तो बवाल दिनु मिल्दैन नि त। अनि बाइक जस्तो सुकै बाइक भयो भने यस्तो बनाउनु मिल्छ बाइकलाई होइन, यस्तो बनाउनु मिल्छ बाइकलाई मा कसम। अब एउटा यहाँ दिएर चाहिँ एउटा रिद्धि सिद्धिमा दिनुपर्ने हुन्छ हाम्रो। कहाँ थियो यार त्यो दाइको घर, मैले त घरै बिर्सेँ। गुम्बाभन्दा अलिकति तल भन्थ्यो दाइले। ऊ त्यो अगाडिको घर जस्तो लाग्छ कि मलाई चाहिँ, यहाँको घर हो जस्तो पनि लाग्यो मलाई, अनि होइन जस्तो पनि लाग्यो। के हो के हो, ए हो ए हो जस्तो मेरो।
ब्याग छैन रहेछ त आज।
अँ आज ब्याग नभएको, सामान थोरै थियो त हो, धेरैभन्दा चाहिँ ब्याग बोक्नै पर्छ।
क्या भएन
हजुर
खाजा भयो, खाजा खाइदियो।
हजुर छैन, अब यता यो सामान सकाउने अनि गएर हाने।
1800 भन्यो होइन, मैले डेलिभरी चार्ज चाहिँ हालिदिएको छ ल उनीहरूले।
अँ टक्कै 1800। ए ठिक छ, रुक्नु ल, 1800 मात्र हो। 19 20।
अब कता?
अब उता एकचोटि रिद्धि सिद्धिमा जानुपर्छ, अनि त्यहाँबाट अनि डाइरेक्ट घर।
ल त ल।
ल दाइ हस् त हस्। अब कोही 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 कस्टमर चाहिँ आफ्नै दाइ दाइ भए जस्तो गर्छ होइन, अनि कोही कोही चाहिँ अब त्योहरूको नोकर जस्तो गरिदिन्छ कोही कोहीले चाहिँ होइन। प्लिज त्यस्तो चाहिँ नगर्नु होइन, किनकि काम गर्ने मान्छे त अब सब बराबर हो नि त। अनि कोहीले चाहिँ लास्ट रेस्पेक्ट गरिदिन्छ होइन, अनि कोहीले चाहिँ त्योहरूकै बाउको नोकर जस्तो कि अब यो ठाउँमा ल्याइदिएन भाइ भने जस्तो होइन, अहिले ल्याइदिए हामीले गर्दा त हो नि। हेलो हेलो, तपाईँको टक्कै यो रिद्धि सिद्धिमा होइन त सामान ल्याइदिनु पर्ने?
हेलो, हजुर।
ए ल बस्दै गर्नु ल, म टक्कै यहाँ विक्रम चोकमा छु, आउँदैछु ल।
ल, गेटतिर आउनु न।
ल ल ल गेटैमा आउँछु म, ल हस्। ल यो सामान नि कम्प्लिट, this सामान is complete है केटाहरू, ल है ल। अब चाहिँ आज चाहिँ अब अलिकति चाँडै घर जान पाइन्छ जस्तो लाग्यो कि मलाई, किनकि तपाईँहरूलाई अब अलिकति मैले खबर त गरेको छैन होइन, किन गर्नु तर। अनि मैले चाहिँ विवेकालाई यसो स्कुटीहरू सिकाउँदैछु क्या, त्यसले स्कुटीहरू सिकेपछि चाहिँ अलिकति सजिलो हुन्छ कि मलाई नि पछाडि पछाडि भ्लग खान। अनि त्यही भएर त्यसलाई मैले अलिकति स्कुटी सिकाउँदैछु, सिक्दै सिक्दैन, चलाउनै आउँदैन। अनि सुरुमा साइकल सिकाइदियो नि त भनेर मेरो त्यो पुरानो साइकल थियो नि त मसँग, अनि त्यो साइकल चाहिँ बेचेछ क्या हामीले, थाहा छैन कि मलाई फेरि कतिखेर बेच्यो भनेर, उहिले बेचेको होइन। त्यो साइकलमा सिकाइदिनु भयो भए चाहिँ सिकिन्थ्यो, साइकल सिकेर स्कुटी सिक्दाखेरि चाहिँ अलिक सजिलो हुन्थ्यो। डाइरेक्ट स्कुटी सिक्न थाले होइन, ओमा डाइरेक्ट स्कुटी सिक्न थाले है, अनि अलिकति त्यसलाई चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई, डाइरेक्ट त गाह्रो हुन्छ। अनि तर पनि मैले सिकाइदिइरहेको छु बेलुका बेलुका अलिकति अलिअलि सिक्यो भने ह्यान्डलहरू चाहिँ कभर भान्छ। म त यतिकै सिधा बाटो भयो भने चाहिँ ह्यान्डल कभर भान्छ, नत्र त सक्दैन है। अनि यतिकै सिधा बाटोमा चाहिँ चलाइरहेको छ, समाएर चलाइरहेको छ, बटारिरहेको छ, समाएर चलाइरहेको छ होइन। अनि अलिकति टर्निङ आउने बित्तिकै झन् धेरै बटारिदिन्छ कि हिजो झन्डै गुल्लेकोमा। अनि त्यही हो, सो उसलाई सिकाइरहेको छु मैले। अब त्यो सिकाउँदाखेरि चाहिँ अलिकति भ्लग गर्ने सिचुएसन हुँदैन, किनकि सिकाइरहेको हो नि त मैले त अरूलाई, अनि सिकाउने मान्छेलाई त खासै थाहा, सिक्ने मान्छेलाई त खासै थाहा हुँदैन। ल्याम्म लगाएर एकतिर जोताइदियो भने त आमै सकेन म, मेरो आइफोन जान्छ होइन, स्कुटी जान्छ, तालपरे मान्छे पनि जान्छ होइन। त्यही भएर चाहिँ अलिकति भ्लग गर्नु मिलेन, अलिकति धेरै सिकेपछि भ्लगमा पनि लिएर आउँछु कसरी सिकेँ होइन। अनि त्यही अब चाहिँ हामी डाइरेक्ट रिद्धि सिद्धि जानुपर्ने हुन्छ। जे होस् रातमाटेको रोड छ कि मेरो चाहिँ होइन, अनि यो रोड चाहिँ एकदमै सही छ क्या, धेरै टाढा पनि छैन होइन, त्यही 9-10 किलोमिटर हो बढीमा बढी भए। ए फेरि यो बाटो लास्ट मनपर्छ फेरि मलाई, आधीसम्म, आधीबाट त फेरि बाटो त्यस्तै हो नि, झारे बाटो छ फेरि। रिद्धि सिद्धिको त बाटो ट्रक हिँड्ने सक्छ त अनि कसैले। त्यही हो, अब चाहिँ भ्लग धेरै नगरिकन अब चाहिँ सिधै अफिसतिर जानु पर्ला जस्तो छ। यस्तो है मौसम यताको, जाउँ ल केटा। तर मैले यसो अलिअलि गल्ती गरेँ जस्तो लाग्यो होइन, किनकि मैले गोप्रो किन्ने भनेको थिएँ कि, त्यो भने मात्र भयो केटाहरू, नकिन्ने भयो। मैले गोप्रो किन्ने भनेर उयो नै भइसकेको थियो होइन, म किन्न पनि जान लागिसकेको थिएँ होइन, तर किनेर नि के गर्ने होइन, भिडियो त बनाउने हो मैले। जस्तो भिडियो नचल्नु मेरो है, फेरि खासै भिडियो चल्दैन नि त, बढीमा बढी हेरेँ 50 जना होइन, अनि न मेरो भिडियो चल्नु न के, अनि मैले खर्च मात्र गरेर होइन, सामान मात्र जोडेर अनि के चाहिँ उखाड्छु कि मैले होइन। अनि मलाई चाहिँ यस्तो अलि अब जबसम्म अलिकति अर्निङ हुनु स्टार्ट हुनु हुँदैन नि, अनि मैले चाहिँ के सोच बनाएको छु भन्दाखेरि अब अर्निङ छैन मेरो युट्युबबाट खासै होइन, अनि जब त्यो युट्युबको अर्निङ हुन्छ नि त्यही पैसाले किन्छु कि मैले अब, त्यही हो, चाहे त्यो 10 वर्षमा पुरा होस् 20 वर्षमा पुरा होस् होइन, त्यही पैसाले किन्ने, आफ्नो पैसा खर्च। अनि त्यस्तो लाग्यो मलाई, किनकि अब मैले यो फोन त अब काम लाग्छ, अब त्यो उयो गरेँ नगरे गोप्रो त काम लाग्दैन नि त। अब मैले के गरेँ युट्युब छोडेँ भने त गोप्रो के काम त नि मलाई होइन, के अरूलाई मैले बेच्नु पऱ्यो होइन, त्यो कम दाममा बेचेर पनि फाइदा छैन। अनि कि त अब मैले भिडियो छोड्नु नै भएन, तर म छोड्न छोड्दिनँ, तर पनि मानेन यो मनले है। अनि त्यही हो त नि। अनि होस् जाउँ ल, कस्तो यो ल्याङफ्याङ बाटो होइन। अनि केटाहरू मलाई पहिल्यैदेखि त्यो मसँग वाइल्ड पैसा थियो कि केटाहरू, वाइल्ड पैसा थियो होइन। अनि मैले चाहिँ अनि अब एउटा डट हेलमेट किन्ने सोच पहिल्यैदेखि थियो कि, अब जब मसँग पैसा भयो नि मैले सोचेँ बिर्स्यो कि मैले त्यो हेलमेट किन्न पर्छ भनेर। अनि जब मसँग अहिले पैसा छैन तब फेरि हेलमेट किन्न पर्ने थियो भनेर याद आइरह्यो भने मलाई त्यस्तै हुन्छ होला है तिमीहरूलाई पनि। जब पैसा हुन्छ होइन त्यो किन्न आवश्यक चिज किन्दैन होइन, नचाहिने चिज चाहिँ लोड किनेँ मैले फेरि होइन। जुन चिज चाहिँ मलाई चाहिएको थियो होइन, डट हेलमेट अलिकति लाउन मन पनि थियो है, अब कस्तो कस्तो हुन्छ होइन, टक्क त्यसमा फेरि अलि सेफ हुन्छ नि त, के लडिहाल्यो भने नि टाउको सोको यताउता अलि बचिन्छ नर्मली हेलमेटहरू भन्दा त। अनि त्यही किन्न मन थियो, तर भएन। दिदी हो है हाम्रो, फेरि कहाँ अनि हिँड्दा हिँड्दा बाइक स्कुटीमा हिँड्दा हिँड्दा कहाँ अरूको बुढीहरूलाई जिस्काएर भनेर हेरेर होला। हाम्रै टोलको दिदी हो, पहिला हाम्रो टोलमा बस्नुहुन्थ्यो, अहिले बिहे गरेर यतातिर आउनु भएको। रेस्पेक्ट छ है सबलाई, सबलाई भन्दाखेरि दिदीबहिनीहरूलाई चाहिँ एकदमै रेस्पेक्ट छ कि मेरो तर्फबाट, किनकि आफ्नोमा घरै छोडेर होइन, घर परिवार सबै छोडेर अरूको छोरासँग होइन जानु, त्यहीँ घर गरेर खानु, आफ्नो फेरि एउटा फ्यामिली बनाउनु सानो कुरा होइन कि मा होइन, सानो कुरा होइन कि त्यो केटाहरूतिर अलिकति केटाहरू कस्तो हुन्छ भने चित्त बुझेन भने अब आफ्नो वाइफ अथवा होइन केटीहरूलाई पनि मा हात साथ उठाइदिने, भ्ल्याङ भ्लुङ हानिदिने त्यस्तो गरेर हुन्छ कि। तर किन गर्ने, मान्छे त हो हामी जस्तै होइन। अनि मलाई चाहिँ त्यस्तो त्यो इन्ट्रेस्टै छैन त्यो।